त्यसो भए त बालेन पनि त त्यो यहाँबाट चाहिँ किन उहाँ झापा जानु भएको त?
भन्ने किसिमको कुराहरू भयो होइन। अब उहाँको अब त्यो अब झापा उहाँको जानुको मतलब त ठुलै मान्छेसँग अब भनौँ न अब एक किसिमको त्यो टक्करको हिसाब किताबले पनि होला होइन। उहाँले अब त्यो व्यक्तिगत टक्कर चुनौती
त्यो चुनौती किन लिएको भनेको? उहाँ पनि त अर्को प्रधानमन्त्रीको चाहिँ उहाँ दावेदार मान्छे होइन, राजसभाले उठाएको प्रधानमन्त्रीको दावेदार व्यक्ति झापामा गएर चाहिँ किन चुनाव पाँचमा लडेर फेरि त्यो पनि पूर्व प्रधानमन्त्रीसँग लडेर गएर चाहिँ किन चुनावमा भिडिरहेछ?
अनि उहाँले अब जहाँबाट उठे पनि जित्छु भन्ने किसिमको कन्फिडेन्स थियो र छ बालेनजीलाई।
त्यो आत्मविश्वास हो कि बढी आत्मविश्वास हो?
त्यो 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 एकदम होइन, त्यो एकदमै अनि महत्त्वाकांक्षा पनि हो, तर उहाँको जित हुन्छ भन्ने मलाई लाग्छ झापामा, झापा 5।
त्यो महत्वाकांक्षा हो। झापामा तपाईँको बुझाइ चाहिँ बालेनले जित्छन्,
बालेनको जित हुन्छ, किनकि उहाँको होइन उहाँको केपी ओलीलाई रक्षात्मक अवस्थामा पुर्याएको अवस्था छ।
केपी ओलीको त्यत्रो गढमा जित्छन् भने
अब छ 100% हो, किनकि त्यो अब बालेन शाहले उहाँले जित्ने हिसाब किताबले नै अब त्यहाँ गएको भन्ने चाहिँ मलाई लाग्छ।
अहिले त्यसो छ परिस्थिति।